नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य एवं युवा नेता जेपी यादव। सर्वप्रथम कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी कि जनता समाजवादी पार्टी नेपालभित्र जुन किसिमको विवादहरूका कुराहरू आइरहेको छ, विभाजन हुन लागेको, के हो खासमा विवाद हो कि वास्तवमा फेरि विभाजन हुँदैछ?
रामसुकुलजी, जनता समाजवादी पार्टी नेपाल भनेको एउटा परिवर्तनबाट आएको शक्ति हो र त्यसमा पनि जनता समाजवादी पार्टीको मुख्य उद्देश्य, मेन मिसन भनेको तपाईको मधेसी जनजाति जो सदियौंदेखि उपेक्षित र उत्पीडनमा परेको समुदाय हो, त्यसको लागि निर्माण भएको पार्टी हो। अनि यो एउटा वैकल्पिक शक्तिको रूपमा हिमाल पहाड तराई जोड्नुपर्छ भन्ने उद्देश्यले गठन भयो। अनि यसकारण थुप्रै मानिसमा यो होला, तपाईको बाह्य भनौँ आन्तरिक भनौँ कि जसपा नेपाल कमजोर होस् भन्ने उद्देश्यले पनि विभिन्न प्रोपागन्डाहरू बजारमा आइराखेको हुन्छ। अब जीवन्त पार्टीमा विवाद हुनु स्वाभाविक कुरा हो, विचार नयाँ हुनु स्वाभाविक कुरा हो, तर भनेको जस्तो छैन।
त्यस्तो विवाद छैन पार्टीभित्र।
अब विचारको हुन सक्छ, तर जसरी मिडियामा आइराखेको छ कि जसपा विभाजन हुँदैछ त्यस्तो छैन।
मिडियामा मात्रै आएको होइन, तपाईँको पार्टीका शीर्ष नेताहरू बाहिर यस्तो कुराहरू बोल्दै हुनुहुन्छ। सार्वजनिक कार्यक्रम भनौँ अथवा सञ्चार माध्यममा मिडियाले पनि त्यही लेख्छ जो नेताहरू बोल्छन्।
होइन, जसपा नेपाल भनेको तपाईँको अब उपेन्द्र यादव मधेस मूलको हुनुहुन्छ, अशोक राई जनजातिको हुनुहुन्छ, त्यसमा बाबुराम भट्टराई खसारेबाट हुनुहुन्छ। हाम्रो परिकल्पना थियो जसपा नेपाल बन्दाखेरि त्यो बेला देशमा होइन देश बाहिर पनि धेरै खुसी थियो। तर दुर्भाग्यवश भनौँ, हामीहरू वर्षौँको परिकल्पना थियो, मधेसी जनजातिको वर्षौँको परिकल्पना के थियो भने मधेसमा एउटा पार्टी हुनुपर्छ। त्यसकारण एउटा पार्टी बन्यो र दुर्भाग्यवश केही नेताहरू आफ्नो व्यक्तिगत स्वार्थको कारणले जानुभयो, जुन उहाँहरू पनि पछ्ताउनुहुन्छ कि मैले गरी, तर अब जसपाबाट लोसपा बन्यो। त्यो के भयो भने मधेसको जुन एक ठाउँ एउटा शक्ति थियो त्यसबाट नै खण्डित भएको हो। र अहिले जुन जसपामा जुन देखिएको छ, र म तपाईँको मिडिया मार्फत पनि म नेतृत्वलाई आग्रह गर्न चाहन्छु कि तपाईँको जसपा नेपालको केन्द्रीय कार्य समितिबाट नै 3 सदस्यीय मुख्यालय बन्यो। त्यो मुख्यालयमा हाम्रो श्रद्धेय अध्यक्ष उपेन्द्र यादवजी हुनुहुन्छ, बाबुराम भट्टराई हुनुहुन्छ, अशोक राई हुनुहुन्छ। अब उहाँहरू बसेर पार्टीको दिशा र दशा तय गर्नु पर्थ्यो। जुन असार 1 र 2 गते विधान अधिवेशनको कुरा थियो, उहाँहरूले गर्नु पर्थ्यो। अब अर्कामाथि हिलो छ्याप्नुभन्दा आफूलाई पनि हेर्नुपर्छ। र रह्यो कुरा हामीले पनि खोजेको के हो भनेपछि जसपा नेपालमा संस्थागत निर्णय हुनुपर्छ। संस्थागत निर्णय हुनको लागि नै लोकतान्त्रिक पद्धतिमा पार्टी चल्नुपर्छ। त्यसको लागि जसले अरूमाथि हिलो छ्याप्छ उहाँले स्वयं हेर्नुपर्छ। बाबुराम भट्टराई हुनुहुन्छ, अशोक राई हुनुहुन्छ, उपेन्द्र यादव हुनुहुन्छ, उहाँहरू 3जना बस्नु पर्थ्यो र विधान मस्यौदा समिति बनाउनु पर्थ्यो। विधान मस्यौदा समिति बनिसकेपछि विधान कसरी हुने, यसमा के कुन कुन मोडालिटी हुन्छ, विधानमा के के संशोधन गर्नुपर्नेछ, के के थपघट गर्नुपर्नेछ, त्यो त गर्नु पर्थ्यो नि। मुख्यालयको बैठक हुनुपर्थ्यो, त्यो मुख्यालयबाट केन्द्रीय कार्यकारिणीमा जानु पर्थ्यो, त्यस पछाडि केन्द्रीय समितिमा जानुपर्ने हो। तर मुख्यालयको बैठक भएन। अब किन भएन भने 3 जनै नेता दोषी हुनुहुन्छ। म एकजना उपेन्द्र यादव, एकजना बाबुराम भट्टराई, एकजना अशोक राईलाई मैले दोषी दिन मिल्दैन।
उपेन्द्र
उहाँ 3जना सबभन्दा अगाडि दोषी हुनुहुन्छ र पार्टीलाई ड्राइभ गर्नको लागि 3 जनै चाहिँ अग्रसर हुनुपर्थ्यो, त्यो देखिएन। र तपाईँको के छ भनेपछि यो जनता समाजवादी पार्टी नेपालको परिकल्पना नै हिमाल पहाड तराईलाई भावनात्मक एकतामा जोड्ने, त्यति मात्र होइन, तपाईँको मधेसलाई आधार बनाएर हिमाल पहाडलाई जोड्ने अभियानमा लागौँ र बडा राम्रो थियो। जुन बेला यो पार्टी बन्यो, हिमाल पहाडको प्रतिनिधित्व पनि थियो। मधेसकै भन्नुहुन्छ भने त्यो बेला तपाईँको अब हाम्रो उता पनि विभिन्न क्लस्टरहरू छ मधेसमा, त्यसमा महन्त ठाकुरजी हुनुहुन्थ्यो, राजेन्द्र महतोजी हुनुहुन्थ्यो, शरदसिंह भण्डारी हुनुहुन्थ्यो, महेन्द्र यादवजी लगायतका नेताहरू हेर्दाखेरि यस्तो कति राम्रो देखिन्थ्यो त्यहाँ, बाबुराम भट्टराई, अशोक राई। तर दुर्भाग्यवश आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो कुर्सीको कारणले सबैले पार्टी विभाजन गरे।
राजेन्द्र श्रेष्ठ।
एउटा मधेसी जनताको हैसियतले भन्दाखेरि यो चाहिँ हामीले परिकल्पना गरेकोमा चाहिँ केही व्यक्तिहरूको कारणले चाहिँ तुषारापात भएकै हो। तर यसमा तपाईँको जनता समाजवादी पार्टी जुन बेला थियो प्रतिगमनको साथमा उभियो, प्रतिगमनकारी शक्तिहरू पराजित भए, त्यो अहिले जग जाहेर छ। प्रतिगमनकारीको विरुद्धमा जसपा नेपाल उभिएको हो र अहिलेसम्म हामीलाई लाग्छन् कि अब जीवन्त पार्टीमा विचार राख्नु राम्रो कुरो हो, विचार आउनुपर्छ, छलफलमा जानुपर्छ, त्यसका विभिन्न लोकतान्त्रिक पद्धतिहरू छन् अनि लोकतान्त्रिक पद्धतिमा तपाईँको विचार आउनु यसलाई अन्यथा लिनु हुँदैन। अनि विचार आउँछ, तर भनेको जस्तो पार्टी विभाजन हुन लाग्यो भने त्यो भनेको जस्तो त्यस्तो छैन।
हजुर, तर जसरी अब बैठकहरू बस्न सकेको छैन मुख्यालयको अथवा केन्द्रीय समिति, केन्द्रीय कार्यकारिणी समिति बैठक नबस्नु, खास गरी उपेन्द्र यादव बैठक बस्न मान्नु भएको छैन जस्तो बाहिर कुराहरू छ। उपेन्द्र यादव एकल निर्णय गर्ने कुराहरू छन्, गर्ने गरेको त्यसप्रति असन्तुष्टिहरू बाहिर देखिएको छ नेताहरूकै।
होइन, एकजना उपेन्द्र यादवमाथि दोष लगाएर त हुँदैन नि, उहाँ अध्यक्ष हुनुहुन्छ, तर तीनजनै बस्नुपर्छ नि,
मेन त वही हो नि, तर मुख्य त वही हो अध्यक्ष। तर अध्यक्षले पहिला बैठक बोलाउनु पर्यो नि,
तीनजनै बस्नु पर्यो। म त के भन्छु, सबभन्दा बढी दोषी तीनजनै हुनुहुन्छ, तीनजनै दोषी हो। एकजना उपेन्द्र यादवमाथि हिलो छ्यापेर हुँदैन।
तर उहाँले बैठक बोलाउनु पर्यो नि सबभन्दा पहिला।
उहाँ त दिनरात अहिले पनि सङ्गठनको काममा दौडिराख्नु भएको छ, सङ्गठनको आधार हुन्छ,
बैठकबाट भागिरहनु भएको छ उहाँ,
उहाँ भागिराख्नु भएको छैन। बस्ने वातावरण कसले बनाउने हो? तपाईँको जनाधार पनि देख्नु पर्यो। यो सच्चाइ हो कि मधेसको यो जनता समाजवादी पार्टीको आधारभूमि मधेस हो। यसको भन्नुको मतलब यो मात्र होइन कि मधेसमा पार्टी सीमित छ, तर मधेसलाई चिढ्याएर तपाईँले हिमाल र पहाडलाई जोड्छु भने यो गाह्रो अवस्था हुन्छ। हामीले भन्यौँ कि सबै क्लस्टरको छ, यसलाई त जोड्ने प्रयास त सबभन्दा बढी जिम्मेवारी त बाबुराम भट्टराईको हो। उहाँ त देशको प्रधानमन्त्री भइसकेको मान्छे, उहाँ जनयुद्ध लडेर आउनुभएको हो। अनि उपेन्द्रजीमाथि खालि दोषी लगाएर त हुँदैन नि, उहाँ त सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ, मर्यादा क्रममा एक नम्बर त उहाँ हुनुहुन्छ नि, उहाँले सहकार्य गर्ने हो।
तर कार्यकारी उपेन्द्र यादव हो नि,
कार्यकारी त हुन्छ नि, कार्यकारी हुन्छ, उपेन्द्रजी कार्यकारी हो। महाधिवेशनको कुरा आउँछ, महाधिवेशनमा उपेन्द्रजी बस्ने हो कि लोकतान्त्रिक पद्धतिमा जो पनि आउन सक्छ, त्यसको गर्नुपर्ने हो। मेन विधान महाधिवेशनमा जानु पर्थ्यो, विधान महाधिवेशन भएन। त्यति मात्र होइन, विधान महाधिवेशनमा अब सबै उपेन्द्र यादव नै दोषी हुन्छ भनेर त भएन नि, उहाँ एउटा कार्यकारी अध्यक्ष हुन्, तपाईँको तीनजनाको मुख्यालय त छ नि, तपाईँ के गर्नुभयो?
उहाँ मुख्यालय बोलाउन चाहनु भएको छैन उपेन्द्र यादवले।
उहाँले बस्न खोज्नु भएको छैन, बाबुराम भट्टराई बस्न खोज्नु भएको छैन।
को हो?
विगतमा पनि देखियो, उहाँले गरेको कुरा देखिया छैन? देखियो नि।
बाबुराम भट्टराई
तपाईँले अधिकार खोज्दाखेरि तपाईँले जनाधार पनि देखाउनुपर्छ। जे भए पनि अहिले पनि पार्टीको मुख्य आधार भनेको मधेस नै हो।
मधेसमै बढी जितेको छ।
मधेसमा जितेको पनि छ, तपाईँको सङ्घीय संसदको कुरा गरौँ मधेसकै बढी छ, विधायकको कुरा गरौँ मधेसकै बढी छ। हो, हामीले परिकल्पना गऱ्यौँ कि हिमाल पहाड तराई जोड्नुपर्छ। यसको मतलब यो होइन मधेसमा हामीले एउटा विश्वास आर्जन गऱ्यौँ अनि हिमालमा पनि गर्नुपर्छ, पहाडमा गर्नुपर्छ। त्यसैको परिकल्पना स्वरूप जनता समाजवादी पार्टी नेपालको परिकल्पना भएको हो, निर्माण पनि भएको हो। र त्यो विश्वासमा लिएन भने अब खालि आफ्नो कुर्सीको लागि पार्टी टुटफुट भएको इतिहास त छ नि मधेसमा। अब हाम्रो 21 जना मानिए छ कि त 21वटै मन्त्रालय हुनु पर्यो।
सबैलाई मन्त्री चाहियो, अहिले विवाद त्यही हो।
सबैलाई मन्त्री चाहिएको छ। अब बढीमा त त्यही देखिया छ नि। मधेसमा पार्टी टुट्ने फुट्ने कारण भनेको मन्त्रालय हो। यो चाहिँ त्यो छुपाएर त्यो गरेर चाहिँ त्यो जनता सबैले बुझिसक्यो हो। त्यो त्यसरी हुँदैन। हो, मन्त्री पनि बन्नुपर्छ, राजनीतिमा लागेको मान्छे अवसरको तलास गर्नुपर्छ, माननीय मन्त्री, माननीय बनेको मान्छे मन्त्री बन्नुपर्छ, यो अन्यथा होइन। तर मन्त्रालयको भागभन्डा मान्य बनेकोलाई मन्त्री चाहियो अनि सबैलाई त पुर्याउन गाह्रो छ नि।
हजुर, तर खास गरी यो जुन विवाद अहिले देखिएको छ, जुन तपाईँले भन्नुभयो कि एकअर्काप्रति दोषारोपण अथवा विधान अधिवेशनको बैठक बस्नुपर्ने थियो, त्यो बैठक स्थगित भयो अनिश्चितकालका लागि। उपेन्द्र यादव अथवा डाक्टर बाबुराम भट्टराई उहाँहरूबीच अहिले संवादहीनताको अवस्था छ हो वास्तवमा?
होइन, संवादहीनता त संवाद भइराखेकै छ। उहाँ बाबुराम भट्टराई हाम्रा सङ्घीय परिषद अध्यक्ष हुनुहुन्छ, उपेन्द्रजी हाम्रो कार्यकारिणी समितिको केन्द्रीय समितिको भनौँ अध्यक्ष हुनुहुन्छ, अशोक राई वरिष्ठ नेता हुनुहुन्छ।
केन्द्रीय समिति अध्यक्ष
उहाँहरू बिच संवाद छ, संवादै छैन भन्ने छैन। अब बाहिर त के के आउँछ के के आउँछ, त्यो आएको जस्तो सत्यता होइन। तर एउटै तपाईँको मिडिया मार्फत म उहाँहरूलाई आग्रह के गर्न चाहन्छु भने तपाईँहरूले बडो ठुलो दिल राखेर एउटा वैकल्पिक शक्ति बनाउने अभियानमा अगाडि सरिक हुनुभयो, अगाडि बढ्नुभयो। अब सानो दिल गरेर त्यो अभियान पुरा हुँदैन। त्यसकारण हिमाल पहाड जोड्नको लागि तिनैजनाको त्यतिकै भूमिका हुन्छ। तिनजना अगाडि उ गर्नुभयो भने कार्यकारिणीमाथि प्रेसर पर्छ, कार्यकारिणीमा राम्रो भयो भने केन्द्रीय कमिटीका लगायतका नेता कार्यकर्ताहरूलाई पनि एउटा मार्गदर्शन हुन्छ, त्यो चाहिँ हो। र एउटै कुरा के छ भनेपछि तपाईँको अब यो एउटा परिवर्तनकारी शक्ति हो, आन्दोलनबाट आएको शक्ति हो, यसमा बाह्य र आन्तरिक शक्तिहरू खेल्न खोजिराखेको छन्। पटक छ नि, बाह्य शक्ति पनि छ, किन छैन, छ नि।
जसपाभित्र बाह्य शक्ति
तपाईँको जसपा वैकल्पिक शक्तिको परिकल्पना गरेको पार्टी हो, यसकारण त्यो सबै पार्टीलाई थ्रेट छ त्यो पार्टीबाट। अनि टुटफुट भयो भने शक्ति कमजोर हुन्छ। जस्तो कि दुर्भाग्यवश मधेसी जनताको इच्छा र चाहना अनुसार राजपा हुँदै जसपा बन्यो। मधेसी जनता जनजातिको एउटै चाहना के थियो भने तपाईँहरूको मुद्दा एउटै छ भने पार्टी विभिन्न किन हुन्छ? तपाईँहरू एउटै पार्टीमा आउनुहोस्, एउटै ब्यानरमा आउनुहोस्, एउटै झन्डा लिएर आउनुहोस्, एउटै चुनाव चिन्ह लिएर आउनुहोस्, हामीलाई सजिलो हुन्छ। त्यसरी परिकल्पना गरियो। तर दुर्भाग्यवश जसपाबाट लोसपा बन्यो। र मलाई लाग्छ कि उहाँहरूलाई पनि, जसपाको साथीहरूलाई पनि टुटफुटको परिणाम के हुँदो रहेछ, पीडा के हुन्छ भने उहाँहरू पनि हामी जानेका छौँ। लोसपाका साथीहरूलाई पनि त्यो पीडा के हुँदो रहेछ, कमजोर हुन्छ कि बलियो हुन्छ, एउटा युनिटी भएपछि बलिया हुन्छ कि विभाजित भएपछि बलिया हुन्छ, उहाँहरूलाई उ छ कि हाम्रो श्रद्धेय अध्यक्षजीले पब्लिकली पनि भन्नुभयो कि लोसपासँग फेरि एकता हुन्छ। यहाँबाट म पार्टीको तर्फबाट, व्यक्तिगत तर्फबाट, तपाईँको मिडिया मार्फत म अहिले पनि उ गर्न चाहन्छु, अहिले पनि हामी विगतका तिता मिठा जे भयो त्यो बिर्सौँ, फेरि मधेसमा एउटा शक्तिको आवश्यकता छ। मधेसी जनता फेरि एउटै शक्ति, एउटै झन्डा, एउटै चुनाव चिन्ह तपाईँहरू लिएर आउनुहोस्। विगतमा जे भयो भयो त्यसलाई बिर्सेर फेरि एकता शक्तिमा आउँ भनेर म तपाईँको मिडिया मार्फत उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र मधेसी जनता जनजाति जो यो देशमा उपेक्षित र उत्पीडनमा परेको समुदाय हो, उनीहरूको एउटै चाहना छ के भने जसपा नेपाल मात्र एउटा वैकल्पिक शक्ति हुन सक्छ जो उपेक्षित र उत्पीडनमा परेको समुदायको अधिकार दिलाउन सकिन्छ। यो देशमा तपाईँको नेपाली काङ्ग्रेस, एमाले, माओवादी त छँदैछ नि, तपाईँहरू जागजाहर छ संविधान संशोधनका कुराहरू। अहिले यो देशमा मधेसी जनता कति उत्पीडित छन्, कति उपेक्षित छन्, यही संविधानमा लेखिएको छ कि जन्मसिद्ध नागरिकका सन्तानले वंशजको आधारमा नागरिकता पाउँछ। तर दुर्भाग्यवश अहिले हाम्रा छरछिमेकमा हेर्नुभयो भने कोही 27 वर्षको छ, कोही 30 वर्षको छ। यो देशमा जागिरको अवस्था छैन, जागिर पाउने अवसरबाट वञ्चित हुन्छ। यो देशमा के गर्छन् भने पासपोर्ट दिन्छ र खाडी मुलुकमा जाऊ, तर ती नागरिक विहीन छन् जसको 30 वर्ष उमेर छ, उसले नागरिकताको अभावमा आफ्नो मतदाता नामावलीमा नाम उगराउन सक्दैन, एउटा पासपोर्ट बनाउन सक्दैन।
अनि उसलाई रहर छ कि म खाँडी मुलुकमा गएर म आफ्नो परिवारको हात मुख जोडौँ, तर नागरिक विहीन बनाएर राखिएछ। योभन्दा दुर्भाग्य के हुन्छ? त्यसकारण पनि मधेसी शक्ति एक ठाउँमा आउनुपर्छ र फेरि यो देशमा लडाइँ नगरिकन मधेसी जनजाति, महिला, मुस्लिम, थारू लगायत जुन उपेक्षित र उत्पीडनमा परेको समुदाय हो, उनीहरू अधिकार पाउन सक्दैन, अधिकार विहीन नै हुन्छ। तपाईँको अनेक टिक्रम हुन्छ यो देशमा। हेर्नुहुन्छ, जब मधेसको मुद्दाको कुरा आउँछ, नागरिकताको कुरा आउँछ, सबै एमाले, काङ्ग्रेस, माओवादी सबै एक हुन्छ, त्यही हाउसबाट सबै कुरा पास हुन्छ। तर नागरिकता किन पास हुँदैन? नागरिकता संविधानमा लेखिएको कुरा हो। नागरिकता विधेयक वर्षौंदेखि अड्किया छ, त्यो नागरिकता विधेयक किन पास हुँदैन?
त्यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। पार्टी अहिले सरकारमा गएको यत्रो भइसक्यो, तर अहिलेसम्म त्यसका लागि आवाज उठाएको अथवा सरकारभित्र सङ्घर्ष गरेको देखिएन। तपाईँहरू मन्त्री जसपाबाट मन्त्री बनेदेखि अरू बाहेक केही जस्तो कि जुन मुद्दाहरू छ, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, झुटा मुद्दा खारेज गराउने, संविधान संशोधन परे जाओस्,
होइन, तपाईँले जसरी भन्नुभयो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर पटक पटक हाउसमा उठेको कुरा हो। नागरिकता विधेयक पास गर्नुपर्छ पटक पटक हाउसमा उठेको कुरा हो।
तर अहिले मुख्य
तपाईँको त्यहाँ पारित गर्नको लागि बहुमतको आवश्यकता पर्छ। जसपासँग एक्लै बहुमत छैन। यसमा तपाईँको भर्खर अस्ति विधेयक टेबल भयो, राजनीतिक सहमतिको आधारमा चाहिँ तपाईँको नागरिकता विधेयक पास गर्ने भन्ने कुरा आएछ त, तर किन पास भइरहेको छैन? जसपाले त बोलिराखेकै छ, जसपाका मान्यहरू पटक पटक कुरा उठाएकै छन् कि नागरिकता विधेयक पास हुनुपर्छ, यो देशमा जन्मसिद्ध नागरिकका सन्तानले वंशजको आधारमा नागरिकता पाउनुपर्छ।
होइन लाल आयोगको प्रतिवेदन।
के उनीहरूको के गल्ती छ? मधेसी भएर जन्मिनु वो अपराध गरेको हो? मधेसी भएर जन्मिनु यो देशमा अभिशाप हो? कि त उनीहरूले भन्नु पर्यो कि मधेसी भएर जस जन्मसिद्ध नागरिकको सन्तानले नागरिकता पाउँदैन?
हजुर, भनेपछि जसपाका मागहरू यदि यो सरकारले सुनिरहेको छैन, यो सरकारको एउटा घटक हो जसपा, माग सुनिरहेछ भने किन सरकारमा बस्ने, मन्त्री पदका लागि मात्रै बसिरहेको हो त?
होइन, मन्त्री पदको लागि मन्त्री नै ठुलो विषय होइन। मन्त्री तपाईँको आन्दोलनका चरणहरूमध्ये सडक, सदन हुन्छ
तर अहिले सडक सदनमा कहीँ पनि देखिएको छैन जसपाको।
होइन। जसपाका माननीयज्यूहरू पटक पटक हरेक हाउसमा यो कुरा उठाउनुहुन्छ कि नागरिकता विधेयक पास गरिनुपर्छ।
त्यो त एउटा औपचारिकता पुरा गरेको मात्रै हो।
औपचारिकता होइन, पटक पटक उठाएको कुरा हो र त्यो जोडबलको साथले उठाउने गरेका छ कि मधेसीमाथि अन्याय। त्यो नागरिकता, जन्मसिद्ध नागरिकको नागरिकताको कुरा मात्र मधेसमा समस्या त होइन, मधेसीले मात्र त पाउने होइन। त कहिले कोही आएर भन्छन्, औ लाइनमा हेर्नुभयो सबै बिहारीहरू लाइन लागेको छ नागरिकता लिनको लागि। बिहारीहरूले तपाईँको नागरिकता किन लिन्छ? नेपाली भन्दा त बढी त बिहारीहरूलाई भारतमा सुविधा छ। त यो एउटा राजनीतिक प्रोपगन्डा हो। एमाले काङ्ग्रेसको नागरिकताको तपाईँको संविधान संशोधनको कुरा पटक पटक उठेको छ नि। संविधान संशोधनको कुरा तपाईँको केपी ओलीले हरेकपल्ट भन्नुहुन्छ मधेसमा जाने बित्तिकै हामी अब संविधान संशोधन गर्न तयार छौँ, हामी संविधान संशोधनको लागि उछौँ।
कहाँ उठेछ अहिले? त्यो त केपी ओलीको सरकार हुँदा कार्यदल पनि बनाएको थियो, अहिले यो सरकारले केही गरेको छैन नि त,
केपी ओलीको सरकारमा त तपाईँको मधेस आन्दोलन हुँदाखेरि 38 पल्ट वार्ता पनि भएको छ नि।
होइन त?
उहाँले तपाईँले भनेको त सुन्नु भएको छ नि। आन्दोलनको समयमा उहाँले के के उखान र तुका प्रयोग गर्नुभयो? मधेसमा शहीद हुँदाखेरि उहाँले के भन्नुभयो? दुई चारवटा आँप झरे केही फरक पर्दैन। मानव साङ्लो, ऐतिहासिक मानव साङ्लो भन्दाखेरि त्यो बेला उहाँले भन्नुभयो मक्खी साङ्लो हो, यो झिङ्गाहरूको साङ्लो, त्यो पनि त सुनेको छ नि।
माफी छ।
र म के भन्छु भने यो सबै नागरिकता विधेयक पास नहोस्, संविधान संशोधन नहोस्, यिनीहरूले यसरी रह्यो भने मधेसमा गएर बजार लगाउन सकिन्छ भनेर मात्रै हो।
त्यो त
ओझेलमा पारेको जानी जानी एमाले, माओवादी, काङ्ग्रेस सबै यो नागरिकताको मामलामा तपाईँको जगजाहेर छ। अरू त्यही हाउसबाट पास हुन्छ, नागरिकता विधेयक किन पास हुँदैन?
त्यस
संविधान संशोधन किन हुँदैन?
यस
समानुपातिक समावेशीको कुरा छ, समानुपातिक समावेशी किन लागू हुँदैन? हामीले जनसङ्ख्याको आधारमा भनेको छौँ। तपाईँको जनसङ्ख्या अहिले 53% मधेसको भइसक्यो, अब त निर्वाचन क्षेत्र पनि बढाउनु पर्ने आवश्यकता भइसकेको छ। जब जनसङ्ख्या मधेसमा छ भनेपछि निर्वाचन क्षेत्र पनि बढ्नुपर्छ। मधेसमा जनसङ्ख्या बढी छ भनेपछि मधेसीले तपाईँको बजेटपट्टि पनि बढी पाउनुपर्छ। यो होइन कि पहाडको चट्टानले पाउने, पहाडको ढुङ्गाले पाउने, पहाडको रुखले पाउने, मधेसमा जन्मेको मधेसीले बजेट पाउनु के त्यो अभिशाप हो?
हजुर, तर खास गरी यो जुन तपाईँहरूको प्रश्न छ, तपाईँहरूमाथि यो प्रश्न उल्टै तेर्सिन्छ। सरकारमा भएर तपाईँ सरकारका विरोध गर्ने कि तपाईँहरूभित्र केही नगर्ने, बाहिर एउटा लोकप्रियताका लागि, आफ्नो फेस सेभिङका लागि यस्ता कुराहरू अस्ति भर्खरै उपेन्द्र यादवजीले जनकपुर कहाँ भन्नुभयो
होइन, फेस सेभिङको लागि भनेकै छैन।
एउटा भोट।
हामीले बारम्बार अहिले पनि हामी भनिरहेछौँ कि मधेसको मुद्दासँग हामी कुनै ठाउँमा चिटिङ गरेका छैन। मधेसको मुद्दा हामी अहिले पनि सडक सदनमा पनि कुरा उठाइराखेको अवस्था छ नि।
तर सरकारमा भएर तपाईँहरू कुरा सुन्दैन भने किन बस्ने सरकारमा?
होइन, हामीलाई त भन्नु पर्यो नि, यो नागरिकता विधेयक पास हुँदैन कि त भनिदिनु पर्यो, यो विधेयक अनुचित हो, यो असान्दर्भिक हो।
त्यो किसिमको वार्ता गर्नु पर्यो तपाईँहरूले।
अस्ति भर्खर हाउसमा उठ्यो नि, टेबल पनि भएको छ नि।
नागरिकताको मात्रै कुरा होइन, यहाँ जस्तो कि अब एउटा मन्त्री परिषद निर्णय गर्नुपर्ने, खास गरी लाल आयोग प्रतिवेदन सार्वजनिक, त्यसको लागि त केही कसै दलसँग सोध्नु पर्दैन, सरकारले गरे भयो।
होइन, त्यो हाम्रै जसपैको मान्यज्यूहरूले उठाउनु भयो त हाउसमा।
मान्यजीहरू उठाउनुहुन्छ, तर सरकार
होइन, मान्यज्यू उठाउनु भनेको जसपाले उठाएको हो, जसपाको मान्यज्यू उठाउनु भनेको जसपाले उठाएको हो।
मन्त्रीहरूले उठाउनु पर्यो मन्त्री परिषदको बैठकमा।
मान्यभित्रकै त मन्त्री हुन्छ नि,
उहाँहरू कहिले यो विषयमा बोलेको देखिएन कुनै पनि मन्त्रीले।
होइन? होइन, बोल्न त बोलेकै छ नि, तपाईँको सबै सडकमा बोलेको छ, सदनमा बोलेकै छ।
तपाईँको अन्य सांसदहरू बोल्नुहुन्छ।
तपाईँको मुद्दा यो के हो भनेपछि एउटै कुरा के, मधेसी जनताको मुद्दाप्रति उहाँहरू किन अहिले 21औं शताब्दीमा पनि अनुदार हुनुहुन्छ? अब त उहाँहरूसँग पनि सोध्नु पर्यो। तपाईँहरू भोट चाहिँ मधेसीको चाहिने, अधिकार जब मधेसीले माग्छ तपाईँहरू किन मुख बाङ्गो गरेर फर्किनुहुन्छ? आखिर त तपाईँहरूले पनि सुन्नुहुन्छ नि। जुनसुकै पार्टीको शीर्ष नेता गएपछि मधेसीको मुद्दाको कुरा उठाउनुहुन्छ। स्वयं प्रचण्डजी जानुहुन्छ, शेरबहादुर देउवाजी जानुहुन्छ, हाम्रो सामान्य प्रधानमन्त्री, उहाँले नागरिकताको कुरा मधेसमा भन्नुहुन्छ। अब जाने बित्तिकै हामी पास गर्छौँ। त्यो कुरा तपाईँहरूको पनि, मिडियाका साथीहरूको पनि कर्तव्य के हो भने सोध्नुपर्छ। तपाईँहरू त भन्नुहुन्छ, जब काठमाडौँ आउने बित्तिकै किन बिर्सिनुहुन्छ? मधेसमा जाने बित्तिकै फेरि नागरिकताको कुरा गर्नुहुन्छ, संविधान संशोधनकै कुरा गर्नुहुन्छ, मधेसीकै जनजातिकै थारू मुस्लिमको अधिकारको कुरा गर्नुहुन्छ, तर काठमाडौँ आउने बित्तिकै किन बिर्सनुहुन्छ?
हजुर, अब हामी अन्त्यतिर आइसकेका छौँ। खास गरी अब जसरी उपेन्द्र यादवजीले कुरा गर्नुभयो, उहाँले फेरि लोसपाले एकीकरणमा आउन आह्वान गर्नुभएको थियो जनकपुरमा। जब जब उपेन्द्र यादवजी समस्यामा पर्नुहुन्छ अथवा पार्टी विभाजनको सङ्घारमा जान्छ, त्यसपछि त्यो बेला मात्रै उहाँ एकताको कुरा गर्नुहुन्छ भन्ने आरोप लोसपाका शीर्ष नेता भनौँ अथवा वरिष्ठ नेता राज महतोले लगाउनु भएको छ।
होइन, आरोप अब लगाउनु त अब उहाँहरूको व्यक्तिगत अब विचार आउन सक्छ, तर त्यो होइन।
तर वास्तवमा उहाँहरू
जस्तो कि पार्टी विभाजनपछि जसपाले पनि कमजोर महसुस त गरेको छ नि, लोसपाले पनि महसुस गरेको छ, तर बाहिरी मनले भन्न जे पनि भन्न पाइयो, तर यो चाहिन्छ मधेसी जनजाति मुस्लिम थारू महिलाको अधिकार सुनिश्चितको लागि मधेसमा एउटा शक्तिको आवश्यकता छ। त्यसकारण श्रद्धेय अध्यक्ष उपेन्द्रजी पनि अनुभूति गर्नुभयो, अनुभव गर्नुभयो, होइन हामीले टुटफुट भएर हामी कमजोर भयौँ र यो देशमा तपाईँको जसपालाई कमजोर पार्न धेरै टिक्रम भइरहेका छन्, त्यसकारण जसपा र लोसपा एक हुनुपर्छ। यो पार्टीभन्दा पनि मधेसी जनता जनजातिको आवश्यकता छ, जुन गर्नु राम्रो कुरो हो। अब त्यो उहाँले समस्यामा परेको बेला गर्नुभयो त्यो होइन, त्यो मधेसी जनता र जनजातिको आवश्यकता हो।
होइन। हजुर,
वैकल्पिक शक्ति बनाउन तपाईँको जसपा र लोसपाको नितान्त एकता आवश्यक छ।
तर खास गरी जसरी अब एकता गर्नु छ भने तपाईँहरू अब खास गरी अनौपचारिक औपचारिक रूपमा वार्ता गर्नुपर्ने अथवा छलफल गर्नु, पत्र पठाउनु पर्ने, बाहिर मात्रै भनिराख्दा हुन्छ?
होइन, योभन्दा अगाडि पनि एकता त्यतिकै भएको, अनौपचारिक होइन, अनौपचारिक एक रूपमै कुरा चल्दा चल्दै रातारात भएको होइन।
त्यो त रातारात भएको थियो
मलाई भन्नुहुन्छ भने राजपामा एउटा एकताको पक्षधर म सक्रिय कार्यकर्ताको रूपमा म आफै भूमिका निर्वाह गरेको।
पार्टी विभाजन। तर जसरी रातारात
यहाँ यताबाट आउने पहिलो पत्र मेरै हातमा पर्थ्यो, यताबाट आउने पत्र पनि मेरै हातमा पर्थ्यो। म त आफू सक्रिय भूमिका निर्वाह गरेर एकता हुनुपर्छ, यो मधेसी जनजातिको आवश्यकता हो। त्यो बेला पनि धेरै प्रयास भएर एकता भएको हो। र जुन नेताज्यूहरूले शीर्ष नेतृत्वहरूले अग्रसर देखाउनु भयो, उहाँहरू धन्यवादको पात्र पनि हुनुभयो। र फेरि जब विभाजन भयो अनि विभाजित भइसकेपछि मधेसी जनताले राम्रो त भनेको छैन नि।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई पुरै सम्पूर्ण मिडिया परिवारलाई जनता समाजवादी पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जुन विचार राख्ने मौका दिनुभयो, म तपाईँको सम्पूर्ण मिडिया परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य जेपी यादव।